गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई, नमस्ते नमस्ते सबैलाई नमस्ते।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै।
भोलि फेरि पछुताउनु पर्दा नियति बन्ने छ आफैले गर्दा।
यसले के गर्छ अब? अबको दिनहरूमा नेपाल आइडलमा यसले यसरी गयो, यो यस्तो पाराले गयो, गल्ती गर्यो। तर
माफ दिने खाले गल्ती हो त्यो। हजुर,
दर्शकबिनले माफ गरिदिइसक्नु भयो।
माफ दिने खाले गल्ती हो त्यो। त्यो 7 इयर्सको सपना हो क्या मेरो होइन, जुन बार लाइफमा 7 इयर्स मैले बिताएँ।
त्यो पोजिटिभ केसमा जाँदाखेरि त्यो त अभियसली आइहाल्छ, आउँदैन भन्यो भने कसले पत्याएर भन्ने कुरा पनि आउँछ होइन। त्यस्तो खतरनाक इन्सिडेन्ट पनि छैन होइन, तर जस अलिअलि लाइकहरू गर्ने त त्यस्तो भइहाल्छ।
मैले उहाँहरूको त्यो माया त तोड्नु भएन नि त, भने मतलब मैले अझ केही गरेर देखाउनु पऱ्यो उहाँहरूको लागि। अझ उहाँहरूले गर्नुभएको मायाभन्दा अझ डबल मैले माया पाउनुपर्छ भन्ने त मेरो त्यो कर्तव्य हुन्छ नि त, मेरो जिम्मेवारी हुन्छ। समुद्रमा हामी तिनजना मात्रै पर्थमा बिचमा पुरै लडीबडी गरेर बसेर हामी पुरै एक्सन पुरै
एक्सन फाइट एक्सन भइरहेको थियो।
त्यो एकदम रमाइलो मोमेन्ट्स पनि थियो।
भयो।
अनि
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल छु यहाँनिर। र हामीसँग यहाँ चाहिँ तिनजना एकदम होनहार व्यक्तिहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ, नेपाल आइडल सिजन 2 का चाहिँ यस्ता गजबका मान्छेहरू हुनुहुन्छ होइन, हँसिला मान्छेहरू हुनुहुन्छ। पवनजी हुनुहुन्छ, अस्मिताजी हुनुहुन्छ, विक्रमजी हुनुहुन्छ। तिनैजनालाई मजाको टिममा मजाको स्वागत छ।
thank you so much.
Thank you.
कस्तो कस्तो भइरहेछ अब यो टुर पनि तपाईँहरूको चलिरहेछ होइन, अब इन्टरनेसनल टुर पनि गरेर आइसक्नु भएको छ, अहिले यात्रा चाहिँ कस्तो भइरहेको छ?
Ladies first ल।
त्यो कमन क्वेसन हो यो।
International tour Nepal Idol लगत्तै हाम्रो सुरु भएको थियो। सो त्यो टुर पनि अहिले सकाएर चाहिँ बल्ल हाम्रो म्युजिकल यात्रा चाहिँ सुरु भइरहेको छ। अब म्युजिकल क्षेत्रमा केही गर्ने भनेर हामी पनि लागि नै रहेको छौँ होइन। सो कन्टिन्यू दिइरहेको छौँ। So hope for the best.
अब जस्तै जुन त्यतिखेरको तपाईँहरूले जुन त्यतिखेर पार्टिसिपेन्ट भइरहनु भएको थियो, त्यो क्रेज थियो, आफूमा पनि एनर्जी थियो होइन, यो बवाल गर्नुपर्छ, सबैतिरबाट आइरहेको छ, त्यसलाई अहिले चाहिँ बुस्टअप भइरहेको छ अथवा चाहिँ त्यो इन्भाइरोमेन्टले असर पारिरहेको छ, के हुँदो रहेछ अहिले चाहिँ?
त्यो इन्भाइरोमेन्टले अलिकति असर पार्छ, किन भन्दाखेरि त्यो त्यतिखेरको माहौल भनेको तपाईँको चाहिँ आइडलको माहौलमा चाहिँ सबैजनाले त्यो आइडल कहिले आउँछ, कसै कहिले आउँछ भनेर एकदम तत्पर भएर चाहिँ हेरिरहनुहुन्थ्यो क्या। तर अहिले अलिकति आइडलको माहौल चाहिँ अलिकति सेलाएको छ क्या। तर त्यो क्रेज त उही हो, तर अलिकति त्यो घटबड हुन्छ। तर मान्छेहरू चाहिँ अहिले प्रतीक्षामा हुनुहुन्छ क्या, यसले के गर्छ अब? अबको दिनहरूमा नेपाल आइडलमा यसले यसरी गयो, यो यस्तो पाराले गयो, तर अबको दिनहरूमा त यसले आफ्नो पहिचान कसरी बनाउँछ भनेर सबैजना चाहिँ प्रतीक्षामा हुनुहुन्छ। त्यो
अब उहाँको त गीत निक्लिसकेको छ, उहाँले गल्ती गरिसक्नु भएको छ होइन, कस्तो टाइटल राखिदिनु भयो सर, उहाँले गल्ती गरिसक्नु भएको छ होइन, राम्रो गरे हो नि त त्यो त होइन, गल्ती त होइन नि त होइन। तपाईँ
कस्तो भने त्यो माफ दिने खाले गल्ती हो त्यो।
उहाँले राम्रो गल्ती गर्नु।
हजुर,
दर्शकबिनले माफ गरिदिइसक्नु भयो।
माफ दिने खाले गल्ती हो त्यो। हजुर,
अब यो क्रेजलाई संस्थापित गर्नको लागि अथवा अझै बढाउनको लागि उहाँले चाहिँ एक स्टेप अगाडि बढाइसक्नु भएको छ, तपाईँहरूको चाहिँ निक्लिएको छैन अहिलेसम्म होइन?
निस्केको छैन, निक्लिने क्रममा छ।
निक्लिने क्रममा छ।
Coming soon, coming very very soon.
तपाईँहरूले गल्ती चाहिँ कहिले गर्ने अब? राम्रो गल्ती।
त्यही त भेरी सुन भनिसकेँ नि।
उसले चाहिँ बारुली कम्मर भएको
ओके,
बारुली कम्मर।
बारुली, मेरो चाहिँ गीतको टाइटलै बारुली कमर छ होइन। सो आउँदैछ।
आउँदैछ पवनजीको,
हजुर,
मेरो चाहिँ मलाई एकछिन देऊ,
ल भन्नुहोस् न, एकछिन दिएँ मैले।
यो चाहिँ मेरो गीतको नाम चाहिँ मलाई एकछिन देऊ हो होइन।
ए ओके,
मैले सुरुमा निकाल्ने हो। यो चाहिँ न्यु सरको कम्पोज हो, त्यसपछि गोपाल रसाइलीको एरेन्जमेन्ट हो। अनि त्यसपछि अब यो मेरो रेकर्डिङ यो हप्तामा भइसक्छ, के अरे यो हप्तामा रेकर्डिङ पनि भइसक्छ, एरेन्ज भइरहेको छ होइन, एक हप्तामा भइसक्छ। म यो एक महिनाभित्रमा निकाल्ने मेरो चाहिँ उद्देश्य थियो। अब अलिकति ढिला, एक दुई दिन, 3-4 दिन ढिला त हुन्छ, त्यो भनेको हुन्छ, तर आएपछि राम्रो आउँछ।
आउँछ, पक्कै पनि आउँछ, किनभने यति मन पराइएको कन्टेस्टेन्टहरू तपाईँहरू चाहिँ होइन, अझ नेपाल आइडल सिजन 1मा जे थियो त्यो क्रेजलाई चाहिँ डबल बनाएको कन्टेस्टेन्टहरू तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अडियन्सले चाहिँ एकदमै वेटिङमा हुनुहुन्छ, आउँदैछ यो आशा पनि गरौँ। र जुन इन्भाइरोमेन्टको अघि कुरा गर्नुभयो त्यसले असर पारे पनि, प्रभाव पारे पनि तपाईँहरू अगाडि बढ्नुहुन्छ पक्कै पनि हो। विक्रमजीको चाहिँ के भइरहेको छ तपाईँकोमा लाइफमा त धेरै कुराहरू भइरहेछ नि त होइन, वैवाहिक जीवनतिर यतातिर पनि बाँधिनु भयो होइन, अनि यतातिरबाट राम्रो सक्सेस भयो, दर्शकहरूले श्रोताहरूले त्यस्तो एप्रिसिएट गर्नुभयो होइन, अनि के अरे आफ्नै गीत पनि निक्लिसकेको छ, कस्तो भइरहेछ लाइफ?
एकदम खुसी लाग्छ। कस्तो भने सबै कुरो ठ्याक्क मिले जस्तो हुन्छ कि होइन। अब गीतको रेकर्डिङ पनि मेरो जारी नै छ, मेरो फेरि अर्को गीत पनि आउँदैछ, 2-3 दिनपछि त्यसको भिडियो पनि रिलिज हुन्छ। प्लस अब वैवाहिकको कुरा गर्नुभयो, अब त्यो पनि बिस्तारै प्रोसेसिङमै छ होइन। अनि सबै कुरा मिलेको छ, अडियन्सहरूको पनि धेरै सपोर्ट पाएको छु। मेरो पर्सनल लाइफदेखि लिएर होइन मेरो म्युजिकल लाइफमा हरेक क्षेत्रमा अडियन्सहरूले सपोर्ट गर्नुभएको छ। त्यो यो कुराले चाहिँ म आफूलाई एकदम भाग्यमान ठानेछु र हेरौँ फ्युचरमा के हुन्छ हेरौँ। अब
अब जस्तै हुन्छ नि अडियन्सको रियाक्सन्स तपाईँहरू बाहिर निक्लिँदाखेरि डेफिनेटली पनि सेल्फीको लागि अहिले सजिलो छ होइन, सेल्फी आइहाल्छ। त्यो एक वर्ष पहिलाको तपाईँ र अहिलेको तपाईँ कति के के कुराहरू मिस गर्नुहुन्छ?
धेरै कुरा मिस गर्छु। मेरो एक वर्षभन्दा नि मैले लाइक त्यो 7 इयर्सको सपना हो क्या मेरो होइन, जुन बार लाइफमा 7 इयर्स मैले बिताएँ, त्यो सपना चाहिँ यो नेपाल आइडलले पुरा गरेको छ। किनकि त्यो बेला पनि लाइक हुन्छ नि टिभीमा हेर्दाखेरि कुनै त्यो एवार्ड फेस्टिभल हेर्दाखेरि होइन, अब एवार्ड फेस्टिभलको त कुरै छोडौँ होइन, लाइक म्युजिक भिडियो हेर्दाखेरि आहा मेरो नि एउटा गीत बन्यो हुन्थ्यो, मेरो नि म्युजिक भिडियो बन्यो हुन्थ्यो भन्ने एउटा कल्पना गरिन्थ्यो। तर आज त्यो सबै कुरा भइरहेछ कि, अनि त्यसले गर्दा चाहिँ धेरै फरक पाएको छु होइन। अब त्यो बेलामा अब हुन्थ्यो, अब एउटा सीमित सङ्ख्याको मान्छेहरू हुन्थ्यो होइन, प्रशंसा गर्नुहुन्थ्यो। तर अहिले नेपाल मात्रै नभई देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूले पनि होइन प्रशंसा गर्नुभएको छ, एकदम राम्रो भन्नुभएको छ। तर यही कुरा नै धेरै फरक पाएको छु मैले।
7 वर्षको सपना यो हो तपाईँको, यो थियो होइन। अबको सपना चाहिँ, अबको 7 वर्षको लागि सपना के हुनेवाला छ?
7 वर्ष।
अवार्ड लिएर थुप्रै अवार्डहरू घरमा राख्नु सपना छ।
अब कस्तो छ भने अब पहिला चाहिँ कस्तो थियो भने घरमा चाहिँ लाइक त्यो स्कुलमा कलेजहरूमा हुन्छ नि त्यो दिएको अवार्डहरू छ कि, अबको लाइफमा चाहिँ लाइक सबै एवार्ड होइन म्युजिकल रिलेटेड एवार्डहरू चाहिँ सजाउन मन छ क्या, त्यतिमा सपना छ मेरो अहिले। हजुर।
अस्मिताजीको के भन्नुहुन्छ
मेरो भइ नै रहेको छ होइन।
यस्तो सपनाको क्रियाकलापहरू के के भइरहेछ?
अब त्यही कुरा गर्दाखेरि अब नेपाल आइडल अगाडि र नेपाल आइडल पछिकै कुरा गर्दाखेरि अब हुन्छ नि धेरै चेन्जेसहरू, मतलब एउटा पोजिटिभ चेन्जेसहरू, राम्रो चेन्जेसहरू आएको छ र केही केही कुराहरूमा मात्रै अलिकति आफू रेस्ट्रिक्टेड भएको महसुस हुन्छ कुनै कुनै कुरामा, किनभने बाध्यताले होइन होइन, जस्तै अब आफू कतै जानुपर्ने हुन्छ, कतै गेट टुगेदर भएको हुन्छ, अब साथीहरूसँग भेटघाट गर्ने एउटा माहौल बनाइसकेको हुन्छ, त्यस बेला ठ्याक्कै अब आफ्नो कतै जानुपर्ने हुन्छ इम्पोर्टेन्ट काममा अथवा रेकर्डिङ भइदिएको हुन्छ, त्यस बेला आफ्नो साथीहरूसँग त्यसै राम्रोसँग घुलमिल हुन पाइँदैन क्या आफ्नो कलिग्सहरूसँग होइन। त्यो कुराहरूमा चाहिँ अलिकति आफू रेस्ट्रिक्ट भएको हो कि जस्तो लाग्छ, तर हाम्रो गफगाफ त भइरहेको हुन्छ, तर भेटघाटहरू चाहिँ अलिकति कम भइरहेको हुन्छ होइन। त्यही हो अलिकति चेन्जेस भनेको, नभए त अरू सबै पोजिटिभ चेन्जेसहरू मात्रै भइरहेको छ र म्युजिकल यात्रा पनि बढी नै रहेको छ र अहिले जुन लेभलमा छ त्यो अझै लेभल बढाउने क्रममा छ।
पोजिटिभमा पनि अझ लेडिजको लागि चाहिँ आउँदा नेपालको कन्टेक्स्टमा अलिकति त्यो समस्या पनि होला। फ्यान फलोवर्स र त्यसमा जेन्ट्स फ्यान फलोवर्सको I love you नै आइदिरहेको पनि हुन्छ म्याक्सिमम् होइन। कतिको फेस गर्नु परिरहेछ? उहाँ त अलरेडी अब पहिल्यै भनिसक्नु भएको छ म रेजिस्टर भइसक्यो हो भनेर भनिसक्नु भएको छ होइन। अब उहाँको पनि अहिले सोधौँला तपाईँको कतिको भइरहेछ?
त्यो पोजिटिभ केसमा जाँदाखेरि होइन त्यो त अभियसली आइहाल्छ, आउँदैन भन्यो भने कसले पत्याउला र भन्ने कुरा पनि आउँछ होइन।
पोजिटिभ नै भयो होइन।
त्यो आउन त आउँछ, तर त्यसलाई चाहिँ आफूले राम्रो तरिकाले लिने, आफूले एप्रिसिएट गर्ने, उहाँहरूको त्यो माया हो।
अहिलेसम्म त्यस्तो एकदमै क्रेजी खालको भेट्नु भएको छ कि छैन?
त्यस्तो हुनुहुन्छ हजुर।
हुनुहुन्छ। इन्सिडेन्ट कस्तो रह्यो भन्नुहुन्छ?
त्यस्तो खतरनाक इन्सिडेन्ट पनि छैन होइन, तर जस अलिअलि लाइकहरू गर्ने त त्यस्तो भइहाल्छ, बट त्यसलाई अलिक धेरै ठुलो इस्यु लिनु पर्दैन, जस्ट आफूलाई त्यसलाई साइडमा राखेर अगाडि बढ्नुपर्छ, that's it.
पवनजीको चाहिँ छ है त्यस्तो इन्सिडेन्ट?
के चाहिँ
नभन्नु भन्दै हुनुहुन्छ।
अनि त्यस्तो भन्दा नि मैले चाहिँ अब त्यो माया भनेको मायाको रूपमा भन्दा नि त्यो के भन्छ त्यसलाई, के भन्न आएन ठ्याक्कै होइन, त्यो त्यही हौसलाकै रूपमा भनौँ न त्यसलाई होइन।
हौसला
माया त्यो मायाले चाहिँ कोही मान्छेलाई इन्सपायर गर्छ भनेदेखि त्यो माया किन नपाउने भन्ने कुरा नि हुन्छ होइन। अनि त्यसरी हेरिन्छ।
इन्सपायर चाहिँ तपाईँलाई गर्यो कि उहाँलाई गर्यो?
मलाई गर्यो यस्तो यस्तो माया गर्नु भइरहेछ, मैले उहाँहरूको त्यो माया त तोड्नु भएन नि त भने मतलब मैले अझ केही गरेर देखाउनु पऱ्यो उहाँहरूको लागि, अझ उहाँहरूले गर्नुभएको मायाभन्दा अझ डबल मैले माया पाउनुपर्छ भन्ने त मेरो त्यो कर्तव्य हुन्छ नि त, मेरो जिम्मेवारी हुन्छ।
ओके, मैले त्यो पर्टिकुलर तपाईँले माया त धेरै नै पाउनु भएको छ, पर्टिकुलर त्यो एउटा इन्सिडेन्ट जस्तै उहाँको पनि अलिकति कनेक्ट गरेँ मैले होइन, फ्यान फलोवर्सको त्यस्तो खालको चाहिँ
त्यस्तो हुन्छ,
भइरहेछ।
त्यो हुन्छ, त्यस्तो भइहाल्छ नि।
होइन, उहाँहरूमा हामीले एउटा एज अ सिङ्गर भनेरै एउटा चिनिएको हो नि त होइन। सो उहाँहरू हामीलाई कुनै अप्रोच राख्नुहुन्छ भने एज अ सिङ्गिङ थ्रु नै उहाँहरूले मन पराइदिएर नै हामी उहाँहरूमा यसरी कनेक्ट भएको हो नि त। So we need to appreciate them र रेस्पेक्ट पनि गर्नुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँको दुईवटा इन्सिडेन्ट छ होइन सर?
होइन, मैले फोटोको लागि पोज दिएको थिएँ। मेरो पनि धेरै छ यस्तो राम्रो घटनाहरू। अब पवनले भने जस्तै त्यो कुराबाट नै हामी इन्सपायर हुन्छौँ होइन। अब यति धेरै यति अन्धो भएर सपोर्ट गर्नुभएको छ होइन, अब उहाँको लागि हामीले के गर्नुपर्छ त्यो भनेको चाहिँ लाइक म्युजिकबाट नै केही कन्ट्रिब्युट गर्नु पऱ्यो होइन। अब हामीले लाइक कस्तो छ भने अब सङ्गीत नै हाम्रो लागि धर्मै हो होइन। अब सङ्गीत हामीले कतै गएर हामीले सङ्गीत हामीले गीत गाउँछौँ, सङ्गीत प्रस्फुटन गर्छौँ भने त हामीले धर्म गरे जस्तै हो। त्यही भएर अझ नै यही क्षेत्रलाई होइन अझै निरन्तरता दिएर होइन अझै उहाँहरूलाई चाहिँ एटलिस्ट ए म यो जस्तै अब मेरो कोही सपोर्टर छ होइन, अनि अझ उहाँले पनि छाती फुलाएर भन्न पाऊँ होइन, म एउटा ट्रु सिङ्गरको फ्यान हो होइन, उहाँले यति राम्रो गर्नुभएको छ र म उहाँको फ्यान हुनुमा म एकदम प्राउड छु भन्ने त्यो चाहिँ उहाँले नै त्यो भनेको देख्न पाएँ होइन, हामीलाई नै एकदम खुसी हुन्छ। त्यही हो।
ओके, तपाईँहरूको अब जस्तै इन्टरनेसनल त्यो टुरको पनि अलिकति कुरा जोडौँ न होइन, अस्ट्रेलिया जापानतिरको चाहिँ रमाइलो रमाइलो इन्सिडेन्टहरू पनि तपाईँहरूले पोस्ट गरेका फोटोजहरूबाट अथवा निक्लिएका न्युजहरूबाट पनि देखिएको थियो होइन। केही कुरा छ एकदमै मजा आउने डेफिनेटली छ सेयर गर्नको लागि, गजब गजब पवनजीले गर्नुहुन्छ।
ए हामी एकचोटि उता पर्थमा होइन, पर्थमा जाँदाखेरि हामी समुद्रमा हामी तिनजना मात्रै पर्थमै हो,
पर्थमा
ब्रिस्बेन कि पर्थमै हो,
पर्थमा
पर्थमा एकदम हामी बिचमा पुरै लडीबडी गरेर बसेर हामी
बिचमा गएको थियौँ।
लडीबडी एक्सन फाइट एक्सन भइरहेको थियो।
पुरै ए एक्सन पुरै भयो।
त्यो एकदम रमाइलो मोमेन्ट्स पनि थियो। अनि प्लस त्यहाँ गिटार पनि थियो होइन, अनि गिटार सँगसँगै गिटार बजाउने हामी तिनजनाले, अनि गीत गाउँदै गाउँदै जाने, अनि सबैजनाले
गिटार चाहिँ हामी फरेनरहरूलाई नै हामीले सुनाएको
गिटार चाहिँ कसको थियो?
हेर्नुहुन्थ्यो।
विक्रम भाइ।
विक्रम दाले लिएर जानुभएको थियो। अनि त्यस बेला हामी तिनजनै गीत पनि गाइरहेको थियौँ,
गिटार मेरो बजाएको पवनले हो।
अनि त्यसपछि
पवनले बजाएको थियो, अनि हामी सबैजनाले गाएको थियौँ, अनि प्लस रेकर्डेड भिडियो पनि थियो। एकदम त्यो चाहिँ एकदम मेमोरेबल मोमेन्ट्स छ।
अनि फरेनरहरूले नै हामीलाई हेरिरहेको थियो क्या, कस्तो है पुरै हेरिरहेको
वाउ,
सबैजनाले उहाँले हेरिराख्नु भएको थियो, अनि जस्ट वाउ थियो उहाँहरूको फेसमा,
अरू अरू केही छ पवनजीले जोड्दै हुनुहुन्छ?
त्यही रमाइलो त्यही थियो हाम्रो होइन। प्लस धेरै कुरा भयो अनि हामीले धेरै कुरा गऱ्यौँ।
रमाइलो त्यो पनि थियो।
अब अस्ट्रेलियामा रोलर कोस्टर राइड गऱ्यौँ, तिमी थियो त्यसलाई
त्यस्तो होला
रोलर कोस्टर राइड गऱ्यौँ हामीले। अब सी वर्ल्डमा नि गयो हामी, लाइभ डल्फिनहरू देख्यौँ, पेङ्गुइनहरू देख्यौँ होइन, जू जस्तै एक्वा पार्कहरूमा गयौँ।
सी वर्ल्डमा गयो, लाइभ हेऱ्यो।
त्यस धेरै कुरा देख्यो, रमाइलो गयो, जस्ट लाइफ टाइम एक्सपिरियन्स भनौँ यो कुराहरू होइन, त्यही हो।
जस्तै स्टेज चढ्दाखेरि अब नेसनल स्टेज र इन्टरनेसनल स्टेज भनौँ न, त्यहाँ अडियन्स नेपाली नै भए पनि जस्तै भए पनि प्लेटफर्म त इन्टरनेसनल थियो नि त, कस्तो त्यो फिल कस्तो हुँदो रहेछ?
एकदम। त्यो अझ हामीले त्यो एउटा चाहिँ के घटना भन्दाखेरि चाहिँ एउटा घटना नभए एउटा त्यो सिचुएसन चाहिँ के भन्दाखेरि हामीले चाहिँ इन्टरनेसनल आर्टिस्टहरू आउने ठाउँमा गएर चाहिँ हामीले गीत गाउने मौका पायौँ क्या। त्यो बिलबोर्ड भेन्यू क्या मेलबर्नको, त्यो भेन्यूमा हामीले गर्छौँ भनेर हामीले त्यो सपनामा सोचेको पनि थिएन क्या। त्यस्तो खतरा ठाउँमा हामीले पायौँ क्या। त्यो त एकदम खतरा, अब त लाइफभरि नै एकदम त्यो याद भइरहेको छ त्यो कुराहरू।
कहिलेकाहीँ चाहिँ अब जस्तै यो रियल नै हो तर पनि मान्छेलाई राम्रो भइरहेछ, अति राम्रो भइरहेछ, हुँदैछ भने पोजिटिभ पोजिटिभ भइरहेको बेलामा पनि यो सपना त होइन जस्तो लाग्छ अरे होइन, त्यस्तो कहिले हुन्छ तपाईँहरूलाई?
त्यो अब यस्तो हो, त्यति धेरै डिपली पनि नजाउँ है। नेपाल आइडलको हामीले एउटा प्लेटफर्ममा एउटा पर्फर्मेन्स दिइरहेको थियौँ, सबैजनाले हामीलाई स्क्रिनमा मात्रै हेरिराख्नु भएको थियो होइन। अनि अर्को भनेको चाहिँ हामी त्यो ठाउँमा पुगेर हामी सर्टेन मान्छे मात्रै, हामी टप 6 मात्रै इन्टरनेसनल भनौँ न बाहिर गएर हामीले सो गर्न पाउँछौँ भन्ने चाहिँ त्यो कल्पना गरिएको थिएन। जस्ट हामीमा एउटा इफोर्ट मात्रै थियो होइन, हामीले त्यो लेभलमा पुग्नुपर्छ भनेर। तर त्यो लेभलमा पुगेर हामी त्यहाँ गएर उहाँहरू माझ प्रत्यक्ष रूपमा लाइभ पर्फर्मेन्स दिँदाखेरि चाहिँ it's like a dream come true.
अब उहाँको गीत निक्लिसकेको छ, अमितजीको पनि निक्ल्यो आज चाहिँ होइन गीत। उहाँ त मोडलै भइदिनु भएको छ, उहाँ चाहिँ गजबै देखिनु भएको छ। तपाईँहरूलाई अब जस्तै सिङ्गर त अभियसली तपाईँहरू हुनुहुन्छ, मोडलिङतिरको इन्ट्रेस्ट के छ?
मोडलिङतिर मलाई होइन, हामी तिनैजनालाई सोधे होइन त्यो क्वेसन।
उहाँलाई छ जस्तो छ। सुरुमा
मोडलिङतिरको इन्ट्रेस्ट भन्दा पनि अब अहिलेको यो सर्कमस्टान्सेसमा भनौँ न, अहिलेको यो म्युजिक इन्डस्ट्रीमा पनि भनौँ, अब दर्शकबिनहरूले पनि हामीले नै हाम्रो गीतमा चाहिँ हामीले नै अभिनय गर्दै हुन्थ्यो जस्तो रुचाउनुहुन्छ अहिलेको यो सर्कमस्टान्सेसमा होइन। सो उहाँहरूलाई पनि हामीले मध्यनजर राखेर त्यो कुराहरू पनि सोचेर भिडियो खेल्नुपर्ने हुन्छ होइन। सो हामी पुरै मोडल त होइन, प्रोफेसनल नभए पनि हामीले केही गर्न सक्छौँ होइन। अनि अर्को भनेको चाहिँ नेपाल आइडलमा चाहिँ उहाँहरूले हाम्रो फेस प्लस हामीले गाएको दुइटै हेरिराख्नु भएको हुन्छ, हामीले नै गाएको हेरिराख्नुहुन्छ। सो भिडियोमा पनि उहाँहरूले नै त्यो एक्सपेक्ट गर्नुहुन्छ जस्तो लाग्छ
भनेपछि हामीले यसरी बुझ्दा हुन्छ अस्मिता चाहिँ अबको भिडियोमा देखिँदै हुनुहुन्छ।
होइन। समहाउ
ओके, पवनजीको के छ?
यस्तो हुन्छ भिडियोमा देखिने र नदेखिने भन्दा नि त्यो गायककारले त्यो गीत गाउँछ नि, त्यो एक्सप्रेस गरेर गाउँछ क्या। त्यो एक्सप्रेस चाहिँ भिडियोमा देखाउनलाई चाहिँ अझै अब त्यो गायक स्वयं गायकै त्यहाँ भएर बस्यो भनेदेखि चाहिँ त्यो अझै एक्सप्रेसिभ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ त्यो फिल चाहिँ हामीले सबैले गर्छौँ होइन। अनि त्यो हो पनि क्या। तर अब त्यो आफ्नो इच्छा हो, कोही क्यामेरा पर्सन, म अलिक क्यामेरा साई छु, अलिकति मलाई अलिकति डर हुन्छ, तर मैले गर्न पनि सक्छु। मैले गरेँ भनेदेखि चाहिँ मैले गीत गाएको त्यो वर्डहरू मैले एक्सप्रेस गर्न सक्छु क्या। त्यो कुराहरू चाहिँ अलिकति एक्सप्रेसिभ हुन्छ भन्ने कुरा मात्रै हो।
हुन त अब अमितजीलाई पनि क्यामेरा चाहियो भनेर भनिन्थ्यो, उहाँले गजबै देखिनु भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियोमा देखिँदा चाहिँ?
राम्रो लाग्यो।
एकदम एकदम खतरा लाग्यो।
राम्रो लाग्यो। अब देखेको थिएन त फर्स्ट टाइम हामीले उहाँको चाहिँ त्यो भिडियोमा आफैले आफू मोडल भएर एज अ सिङ्गर पनि उहाँले गर्नुभएको छ होइन। So we all are proud and happy for him.
तपाईँको जस्तै गल्ती निक्लिएको छ, अब पनि आउनेवाला छ। अब चाहिँ ल विक्रमजीले एउटा गीत गाउनु पऱ्यो भनेर भन्दाखेरि सुरुमा माइन्डमा कुन आउँदो रहेछ? त्यही आउँछ कि के आउँछ
कस्तो भन्नाले कुन गीत?
गीत गाउनुको लागि अफर आयो
हजुर, कस्तो कुनै नयाँ व्यक्तिले मलाई दिँदाखेरि
अडियन्सबाट? हाम्रो जस्तै मजाको टिभीको अडियन्सले भन्नुभयो भने
गल्ती नै आउँछ, किनकि त्यो मेरो ओरिजिनल गीत पनि हो होइन। ओरिजिनल गीत पनि प्रमोट गरौँ न होइन, त्यही त गाउने।
गाउँ।
भोलि फेरि पछुताउनु पर्दा नियति बन्ने छ आफैले गर्दा, गल्ती स्वीकारी दुवैले अब हिँडौँ न मिलेर एउटै बाटो, एकअर्कालाई दोष लाउनु साटो। तिमी भन्छौ कि यो मेरो गल्ती, म भन्छु कि यो तिम्रो गल्ती, खै कहाँनिर पो चुक्यौँ हामी, माया गर्न नजानु गल्ती कि माया बुझ्न नसक्नु गल्ती। Thank you.
गजब, वाह वाह वाह।
साँझको बेला, ल साँझको बेला।
साँझको बेला गाउँछ है त। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। Thank you.
दामी। भगवान्जीको पालो।
कुन गाउँ त? कुन गाउँ?
गाउन जुन भयो नि।
हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई सुनायो। हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई नमस्ते। हामी तिनैजनाले गाउँ न। नमस्ते नमस्ते सबैलाई नमस्ते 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 सबैलाई नमस्ते। धन्यवाद।
नमस्ते, thank you so much तपाईँहरूलाई यो समयको लागि र जति पनि आउने प्रोजेक्टहरू छ बबाल तरिकाले सक्सेस होस् त्यसको लागि शुभकामना पनि, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।